तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र आज मार्च 10 तारिक 2026 नेपाल नखु अन्तर्राष्ट्रिय मङ्गलमार्ग विहारमा आयोजन गरिएको दोस्रो बारको 7 दिवसीय मोगो विपश्यना ध्यान शिविर आज 4 दिन भयो र 4 दिनको यतिखेर तालिम शिक्षाको समय भइरहेको छ र प्रत्यसमुपात धर्मदेशना गर्नुभन्दा अगाडि धर्मका मालिक हुनुभएका तथागत सम्मा सम्बुद्ध भगवानलाई सम्झेर, साथै उपाध्याय गुरु अनुशासन गुरु भन्तेजीहरूलाई सम्झेर यहाँ मोगो विमल भन्तेजीले लेख्नुभएको दुई मूल दुई सत्य भन्ने अलङ्कारले पूजा वन्दना गर्नेछु र सबैले नमो तस्सबाट सुरुवात गर्नुहोस्। भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बोटाबाट बिउ हुन्छ, बिउबाट बोटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नहेर, नमर्दै बिचमा ज्ञान लिएर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट्ट 3 का 20 आकार र यी आठ हरिलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। र सजिलो गरी बसेर धर्म श्रवण गर्न सक्नुहुन्छ। र हिजो यतिखेर देशना सुन्दै आएका हिजो मौलिक अर्थलाई हिजो अविद्यालाई भनिँदै थियो। केलाई भनिएको थियो? हिजो अविद्यालाई भन्ने हो। र अविद्याको लक्षण नजान्ने लक्षण छ। के लक्षण छ? एकखेप उच्चारण गरौँ, श्लोकसित अनि सजिलो हुन्छ। र सबैले भनौँ ल। अज्ञानताको लक्षणयुक्त अविद्या हो, मूढ बनाउनु यसको काम हो। आलम्बनको स्वभावलाई ढाक्नु यसको प्रत्युप्रस्थान हो। आश्रव यसको पदस्थान हो। एउटा अविद्या भन्ने एउटालाई मौलिक अर्थ राम्रो गरी बुझ्नको लागि भगवानले चार चार प्रकारले बताउनु भयो। नम्बर 1 लक्षणले केले हो? नम्बर 2 कामले। लक्षण र कामलाई राम्रो विवेक विचार गरेर पेलेर सोचेर हेर्दाखेरि त्यो अविद्यालाई अरू आफ्नो दिमागमा देखेको, आफूले छर्लङ्ग देखेको।
अनि त्यो के कारणले भएर आएको भनेर चार प्रकारले बताउनु भयो। यो अरूलाई खोजेको स्वभाव धर्मलाई अर्को शब्दले भने चाहिँ स्वभाव लक्षण छ, सामान्य लक्षण छ। लक्षण कतिवटा हो? दुईटा। यतिखेर खोजी गरेको चाहिँ सामान्य लक्षण कि स्वभाव लक्षण भन्दाखेरि स्वभाव, हामीले स्वभावलाई राम्रो प्रकारले पक्रिन सक्यौँ भनेपछि बल्ल पछि सामान्य लक्षणलाई भेट्छौँ। केलाई भेट्छौँ? स्वभावलाई नै चिनेका छैनौँ भनेपछि सामान्य लक्षणलाई चिन्न पनि सक्दैनौँ। त्यसो हुँदाखेरि पहिला स्वभावलाई यसरी, र हिजो टुङ्गेको थिएँ कि आलम्बनको स्वभावलाई ढाक्नु यसको प्रस्तुत प्रस्थान हो। आलम्बन भनेपछि ऊ आउनाले रमाउँछ। के हो? ऊ आउनाले रमाउँछ। ऊ आउने भनेको अरू आरमण हो। आरमण आउनाले यता चित्त चेतसिकहरू लगातारै उत्पन्न भएर आएकोलाई के भनिन्छ? आरमण भनिन्छ। आलम्बन भन्ने शब्द छ। ऊ आउनाले यताका चित्त चेतसिकहरू लगातारै बलवान भएर आउँछन्। के भएर आउँछन्? बलवान भएर आउँछन्, तगडा भएर आउँछन्। फस वेदना संज्ञा चेतनाहरू बिना आरमण उत्पन्न हुन सक्दैनन्। बिना आरमण उनीहरू तगडा हुन पनि सक्दैनन्। त्यसो हुँदाखेरि आलम्बन भन्ने शब्द छ, आरमण भन्ने शब्द छ। सही भएको आरमण, सही भएको आलम्बनलाई अविद्याले अरूले ढाकिरहेको हुन्छ अरे। ए यत्रो साल त अविद्या अविद्या, कटोरोले कालो, शब्दले अविद्या, साँच्चै कस्तो खालको कालो हो कि सेतो हो कि कस्तो खालको भन्ने पक्रिन पाएका त थिएनौँ। नभए तापनि यता पञ्चखण्ड नामरूप दुःख सत्यलाई ज्ञानले समाधि लिएर हेर्दै जानुभयो। हेर्दै जाँदाखेरि आरम्मणलाई पनि भेट्नुहुन्छ। यी आरम्मण छ प्रकारका आरम्मणलाई पनि थाहा पाएर साँच्चै देख्न पर्ने ज्ञानले ती आरम्मणलाई देख्छन्। आरम्मणलाई नदेखेपछि केलाई देख्छ? स्त्री पुरुष प्राणी घर गाडी आदि यिनलाई नै देख्छ। त्यस प्रकारले देख्न दिएको चाहिँ अरूले अविद्या ढाकिएको। त्यस प्रकारको नदेखिकन सिर्फ आरम्मणलाई बुझिरहेको। केलाई बुझिरहेको? आरम्मणलाई बुझिरहेको। आरम्मण कतिवटा? छवटा। रूप आरमण, शब्द आरमण, गन्ध आरमण, रस आरमण, फर्व आरमण, धम्म आरमण। आरमण कतिवटा हो? छवटा। ती आरम्मणलाई, सही भएको आरम्मणलाई टप्प छोपेर राखिदिने अरू कि अविद्या हो। त्यसकारणले अविद्यालाई यसरी चिन्छौँ। र यो अविद्या किन हुन्छ भन्ने हामी आश्रव धर्मले, आश्रव धर्म हामीमा लगातारै रसेर पसिरहेको छ भनेपछि अविद्या अवश्य पनि हुन्छ। के हुन्छ? आश्रव धर्म। अरे आश्रव भनेको कामासव भन्ने, अस्ति नै भनेको, सुरुको दिन नै भनेको के हो? कामासव। कामासव भनेको पञ्चकामगुण के के हो? रूप, शब्द, गन्ध, रस, फर्व, यिनी पञ्च कामगुण। स्पर्श पनि भनिन्छ, पालीले फर्व भन्ने हो, पाली मिसियो भनौँ। र फर्व पाली हो, स्पर्श नेपाली नै भनौँ। दुईटा मिसे पनि यो पाली हो, यो नेपाली हो भनेर नेपाली पनि हो, संस्कृत पनि भन्छन् कसैले, ठिकै छ। र यसरी यो अविद्या किन हुन्छ? नजिकको कारणबाट गर्दाखेरि कामासवमा चुर्लुम्म डुबेको छ भनेपछि अविद्या भइरहेको छ। के हुन्छ? अविद्या हुन्छ। कामासव आरमणमा ती पञ्चकाम गुण भन्ने आरमण छ प्रकारका आरमणमध्ये 5 प्रकारका आरमण चाहिँ हाम्रो आँखा, कान, नाक, जिब्रो, शरीरबाट अरू के निरन्तर रसेर पसेका छन्, रसेर पसिरहेकै नै छ। आँखाबाट पनि पसे रसेर, जस्तै जाँडको हन्डीमा स्याउ डाल हालिदिने हो भनेपछि जाँडका रस जति कहाँ पस्छ? स्याउभित्र, सबै सोचेर चुसेर भित्र पस्छ अरे। हो त्यस्तै नै हाम्रो आँखाबाट पनि पञ्चकाम गुणहरू रूपको रूप आरम्भबाट हुने विभिन्न प्रकारका, अब रूप आरम्भण मात्रै हो भनेर हामीले छुट्याएर जान्न सकेका छैनौँ। रूपको साथसाथै त्यो रूप केमा अड्डेको छ भन्दाखेरि अब स्त्रीमा परेको रङ, स्त्रीमा भएका रङहरू के छन्? आँखालाई हेरे के देखिन्छ?
कालो सेतो, निधारलाई हेरे रङ नै छ, नाकलाई हेरे कपाल रङ नै छ, अनि गाईको टाउको हेरे कालो कालो, आँखा हेरे सेतो, आँखा त सेतो हुन्छ होला नि सबै, अनि भित्रको त्यो नानी चाहिँ कालो हो। सम्भार चक्षु र पश्चात चक्षु फेरि छुट्याइन्छ के अरे त्यसमा। र माछाको आँखा हेरे पनि रङ नै छ, मान्छेको आँखा हेरे पनि, मृगको आँखा हेरे पनि, यो मन चाहिँ रङतिर मात्रै ध्यान दिएर केन्द्रित गर्ने हो भनेपछि मान्छेको आँखा पनि रङ, गोरुको आँखा पनि रङ, माछाको आँखा पनि भन्दा त सबै एकै त रङ रङ मात्रै देखिन थाल्यो। के देखिन थाल्यो? रङ रूप मात्रै रहेछ भन्ने। यता त्यो उता आरम्भणले देखाएको कि यो मनले ज्ञानले बुझेको, यता मन ज्ञान मनले बुझेको। के मनले हो? ज्ञान सहितको मनले चाहिँ। अब किन आरम्भण यसरी यसरी बुझ्दै जाँदाखेरि ए यत्रो साल त अब रङरूपतिर चरण नगरिकन स्त्री पुरुष यो कसको रङ, कति राम्री कति राम्रो, साँच्चै राम्री राम्रो भनेको पनि अरूलाई भनेको रङलाई नै भनेको होइन र? गालामा के रङ के गर्नुहुन्छ? रङ्ग्याउनुहुन्छ नि, ओठमा पनि रङ्ग्याउनुहुन्छ, निधारमा विभिन्न प्रकारले अनुहारमा सिँगारेको अरू हो कि रङै रङ हो? रङै रङ। यता रङ, त्यो रङ पनि चखिलोपनाले देखेको हुन्छ, मधुरोपनाले देखेको हुन्छ। चखिलो र मधुरो पनि अरू हो कि उजालोले ल्याएको, उजालोले प्रतिबिम्ब भएर ल्याएको हुन्छ भनेर यसरी राम्रो तरिकाले आरम्भणलाई अनुसन्धान, ज्ञानले अनुसन्धान गर्दै जाँदाखेरि मान्छे हराउँछ र के देखिन्छ? आरम्भणलाई मात्रै देखिन्छ। केलाई देखिन्छ? आरम्भणलाई देखिन्छ। ए यत्रो साल चाहिँ यसरी छुट्याएर नजान्दाखेरि, छुट्याएर फोरेर हेर्न नजान्दाखेरि कसलाई देखेँ? स्त्रीलाई देखेँ, कसलाई देखेँ? छोरालाई देखेँ, कसलाई छेरेँ देखेँ, आमालाई देखेँ, बाउलाई देखेँ भन्ने आयो क्या आएन? आयो। अब यसरी ज्ञानले फोरेर हेर्दाखेरि आमालाई देखे पनि छोरालाई देखे पनि आँखाले देख्ने जति सबै अरूलाई देख्छ कि रङ रूपलाई मात्रै देख्छ? रङ रूपलाई मात्रै देख्छ। मनमा पुगेर भएर, मनमा पुगेर कहाँ पुगेर हो? देखेको रङ रूपलाई मनमा पुऱ्याएर मनमा पुगेर अनेक प्रकारको आकार जोड्छ र लाम्चो, पुड्को, छोटो, लामो विभिन्न प्रकारको अरू के आकार खडा गर्यो। बाहिर खडा भएको कि मनमा? मनमा खडा भएको। खडा भएको मनलाई ठुलो, लामो, कालो, सेतो अनेक प्रकारको आकार खडा गरेर त्यसलाई अरू के नाम पनि दिइयो, नाम पनि दिइयो, आकार पनि खडा गर्यो। यो यस्तालाई यस्तो भन्छ, यस्तालाई यस्तो भन्छ भनेर पनि नाम प्रज्ञप्ति पनि दिइयो। बाहिर दिएको कि मनमै हो? मनमै हो। तर पनि तिनी आँखाबाट पनि रसेर पसेका हुन्छन्, कानबाट पनि रसेर पसेका हुन्छन्। फोरेर हेर्न नजान्नेलाई निरन्तर अरू हो कि कामगुण भइरहेको हुन्छ। फोरेर हेर्न जान्नेको लागि चाहिँ ऊ आरम्भण जति सबै परमार्थलाई फोरेर हेर्न सकेको हुँदाखेरि चाहिँ तिनी आरम्भण जति सबै उसको लागि हेराइ खाने भइरहेको हुन्छ। अरे के खाने हो? हेराइ खाने। हेराइ खाने भन्दाखेरि हेर्नको लागि उसले आव मलाई हेर, म यस प्रकारको स्वभाव छु, म अनित्य भइरहेको छु भन्छ अरे। त्यो अरू के आरम्भणले हो? आरम्भणले त्यसरी उसले देखाएर नै जान्छ। र यसरी त्यस प्रकारले फोरेर हेर्न नसक्दाखेरि मुसले देख्छौँ र यसरी मुसले देखेको ढाकिएको अरू हो कि अविद्याले हो? त्यसो हुनाले सही भएको आरम्भलाई ढाक्नु यसको काम हो। र आरम्भणलाई सही यो अविद्या किन हुन्छ त भन्दाखेरि आश्रय धर्मले हुन्छ। कामासव, भवासव, अब आफ्नो प्राप्त भएको जीवन छ, भवासव भइसकेकाहरू। अब हामीसित के भइसके? आँखा, कान, नाक, जिब्रो, शरीर भइसक्यो। भइसकेको शरीरमा म त मोटी छु, म त दुब्लो छु, म त स्त्री हो, म त पुरुष हो, मेरो अङ्ग त यस्तो छ, मेरो प्रत्यङ्ग आदि सबैमा अरू हो कि आसक्ति भइरहेको हुन्छ। त्यो के हो? भइसकेकोमा आसक्ति भएको भवासव हो। के हो? र यसरी अङ्ग प्रत्यङ्गहरू राम्रो तरिकाले हट्टकट्ट भएको, तगडा भएको कर्मले हो, चित्तले हो, रूपले हो, आहारले हो भनेर छुट्याएर हामीले कहिले जानेका थिएनौँ। भए जति सबै अरू हो कि मैले गराएको, कसले खाएको, मैले खाएको, को मोटाएको, मै मोटाएको, को राम्री, मै राम्री, कसकी छोरी, फलानुको छोरी, कति पढेकी, सबै लोकमा त तानिएर आएकै आएन? आयो। यसरी लगातारै तानिएर आएको कामासव, भवासव, दिट्ठासव। किन यसरी भएको त भन्दाखेरि अघि भनेका चार आर्य सत्यलाई छुट्याएर नजान्नाले यसरी अविद्यासव भयो। के आश के भयो? अविद्यासव। भनेपछि हामी जति जति कामासव, भवासव, दिट्ठासवलाई पातलो हुने काम गर्छौँ उति उति अविद्या पनि के भइरहेको छ? पातलो भइरहेको छ। भनाइले हो कि साँच्चै पातलो भएको गरेका छौँ र अझ त्यस बेला बेला म आफू आफूलाई सरम पनि लाग्छ, किन भन्दा देशना गर्छु यहाँ त पुरै हो किन र, अनि आफै साँच्चै गरेछस् भन्दाखेरि बेला बेला त्यही फोनमै आफै सरमको मर्नु, अब अरूलाई त होइन आफैलाई नि गर्नुपर्छ भन्ने त हुन्छ नि, गर्नुपर्छ, गरिरहेका पनि होलान्, र पनि त्यो बेगले नगइकन त्यो मोहले अज्ञानताले टप्प ढाकिदिएर त्यही कामगुणमै फेरि डुबेको नि हो कि होइन? म मात्रै हो कि सबै हो? सबै नै नि त्यसरी। र त्यस प्रकारको नबक्नको लागि चाहिँ बिचबिचमा आफू आफूलाई के गर्न पर्दो रहेछ? सम्यक ज्ञान लिन पर्दो रहेछ। के गर्न पर्छ? होइन है, मनुष्य जीवन त त्यस्तो खालको भने जस्तो चाहिँ होइन, भोलि पनि मर्न सकिन्छ, पर्सि पनि मर्न सकिन्छ। अच्छा, नमरे तापनि एउटा एउटा रोग लाग्यो भनेपछि बाटामा हेर्दाखेरि लङ्गा लुकुडा अब रोगीहरू कति देखिन्छन्, यस्तो रोग एउटा एउटा भयो भनेपछि त म त केही गर्न पनि सक्ने रहेनछु, अहिले त म त तगडा छु, हिँड्न पनि सक्छु, आफ्नो फोहोर पनि आफूले सोर्न सकिरहेको छु, यो त मौका हो, गरिहाल्न पर्यो। के गर्न पर्यो? गरिहाल्न पर्यो, समय छँदै गरिहाल्न पर्यो, नमर्दै बिचमा ज्ञानले हेर्न पर्यो भनेर अरू के आफू आफूलाई जगाउने, जगाएर संवेगले पनि यसरी जगाएर काममा लाग्न पर्यो। भनेपछि यो अविद्या एउटोलाई कति प्रकारले भन्ने हो? चार प्रकार। छोटो भनेर फिन्जार्न चाहिँ आफै जान्न पऱ्यो कि परेन? भन्नुहोस्। अज्ञानताको लक्षणयुक्त अविद्या हो, मुड बनाउनु यसको काम हो, आलमनको स्वभावलाई ढाक्नु यसको प्रत्युप्रस्थान हो, आश्रव यसको पदस्थान हो। आश्रवमा लागिरहेका छौँ भनेपछि तपाईँहरू पिर नगर्नुहोस्, तपाईँहरू अविद्याले ढाकिएकै नै हो, होइन र? म यो आश्रव धर्मबाट पार लाग्न शील पालन गर्छु। के गर्छु? शील पालन गर्छु, समाधि हुने गरी कोसिस गर्छु, शील पालन गर्छु, समाधि हुने गरी कोसिस गर्छु, महिनामा अष्टशील लिन्छु। महिनामा कति पालि अष्टशील लिनुहुन्छ? चुप्प लाग्नुहोस्, नठगी नभन्नु है फेरि। के को लागि? अब आश्रवबाट मुक्त हुनको लागि। के को लागि हो? महिनामा कसैले 2 दिन, कसैले 4 दिन, कसैले 1 दिन, कसैले आधी दिन, कसैले 1 घन्टा, कोही त बाठा हुन्छन्, 1 घन्टा लिने नै छन्, कोही त झन् कति बाठा छन् सुत्ने बेलामा लिन्छन्। दिन सुत्ने बेलामा अष्टशील भगवान अगाडि गए, सुत्ने बेलामा अष्टशील धारण गरे अनि घुत्रुक्कै सुत्दै, त्यस्ता पनि। तर एउटा फरक चाहिँ लिँदै नलिएर सुत्ने बेलामा फोन मात्रै हेरेर काम राग मात्रै जगाएर सुत्ने हेरिकन त त्यो त राम्रो हो कि होइन? सुत्ने बेलामा फोन मात्रै हेरे, काम रागका कुराहरू हेरे, भिडियो हेरे, के के हेरे, अनि सपनामा पनि आउन थाल्यो नि, के गर्न थाल्छन्? त्यस्तो हेर्नुभन्दा त बरु सुत्नुभन्दा अगाडि फोनलाई दूरमा राखेर, कहाँ राखेर? फोनलाई दूरमा राखेर, बत्तीहरू पनि झप्प पारेर, अनि हावा छिर्ने ढोका पनि अलिकति खुल्ला राखेर, चिसो चिसो पार्न राखेर, अनि अष्टशील राम्रो लिएर, हो कि होइन? अनि आश्वास प्रश्वास एकछिन लिएर सुत्दैन भने त घुत्रुक्कै सुत्तिन्छ कि सुत्तिन्न? तर सुत्नुहुन्छ र तपाईँहरू 1 बजे नै सुत्नुहुन्न, 2 बजे पनि सुत्तिन्न। अब सुत्दैन भनेपछि ताकत रहन्छ कि सकिन्छ? बिहान उठ्न पनि सकिन्न। अब अघिको अष्टशील लिएर सुत्ने उपासिका त साधु भन्छु म त, भन्ने कि नभन्ने? गर्दै नगर्ने व्यक्ति भन्दा त त्यो अरू के राम्रो हो? राम्रो हो नि। उसले त्यो किन त्यसो गर्न थाले किन त भन्दाखेरि राति निदाउनै छोडिन् अरे। के हुन छोडिन्? निदाउनै छोडिन्। अनि निदाउने गरी कसरी गर्ने भन्दाखेरि त औषधि खान थाले। औषधि 1-2 महिना त खाँदा त निदाइन्थ्यो अरे, पछि त औषधिको डोज पनि बढ्दै आयो। एक गोलीले होइन, अब 2 गोली खान थाल्नु पर्यो, पुग्न छोड्यो। यही पाराले भयो भने त अफिन्जी होइन हो, के होइन हो भने उसको उपाय खोज्दाखेरि उहाँले त्यस प्रकारको उपाय भेट्नुभयो अरे। सुत्नुभन्दा 1 घन्टा अगाडि फोनलाई कहाँ राख्ने अरे? नजिकमा भए के हुन्छ अरे? हात टप्प पुग्छ र त्यहीँ सुई सुई गरिरहेका हुन्छन्, बुढा पनि बच्चा पनि। भन्न त लाग्दैन, लागु भइसकेपछि कसलाई पनि भन्न लाग्दैन। अब अरूलाई सपार्ने कि आफैलाई? र उहाँले त्यो उपाय गरेर त्यस्तै अष्टशील लिने। कोही चाहिँ बिहान आउँछन्, भन्तेजीले लाली लिपस्टिक रङ सबै सिँगारेर आउँछन्, अनि एकछिनमा पनि अष्टशील लिन्छन् 1 घन्टा, अनि लिएर 1 घन्टा त्यो चाहिँ कतिको हो। कुनै कुनै उपासिकाहरू चाहिँ अष्टशील लिनुहुन्छ बिहानै 6 बजे आफ्नै एउटा टिफनमा झ्याइँ भन्नेमा अरू भाँडामा खानेकुराहरू घरैबाट पकाएर ल्याउनुहुन्छ, अनि 7 बजेतिर भन्तेसित अष्टशील लिनुहुन्छ। लिएर दिनभरि 6 बजे तक बिहारैमा बस्नुहुन्छ, देशना सुन्दै ध्यान बस्दै, निन्द्रा लागे पनि त्यहीँ एक जग्गामा एकछिन पल्टिने सुत्नुहुन्छ र अनि आफूले ल्याएको भोजन दिउँसो 12 9 बजे खाने र अनि बेलुका फर्केर जाने पनि हुन्छन्। कोही चाहिँ एक महिनामा 8 दिन त्यसो गर्ने पनि हुन्छन्। कोही चाहिँ दूरमा बसे तापनि, अब थाइल्यान्डमा बसे तापनि औँसी पूर्णिमाका दिन हो भनेपछि चाहिँ फोनबाट मेसेन्जरबाट बोलाएर भन्तेजी मलाई अष्टशील दिनुहोस् भनेर मागेर अष्टशील धारण गरेर त्यो दिनभरि उनीहरूले काम आफ्नै कोठामा अष्टशील लिएर बस्ने पनि हुन्छन्। कस्ता व्यक्तिहरू? धर्मप्रेमी व्यक्तिहरू। कस्ता प्रेमी? धर्मलाई माया गर्ने, धर्ममा शिक्षित भएकाहरूले त्यसरी पनि गर्छन्। अरे होइन कि गरिरहेका छन्, यो चाहिँ अरे होइन, गरिरहेका नै छन्। र यो अरू हो कि धर्ममा मायाल भएको, धर्मलाई चिने, धर्मलाई आचरण गर्नाले स्वास्थ्य पनि राम्रो हुन्छ, काम कारबार पनि राम्रो हुन्छ, घर परिवारमा पनि मेलमिलाप राम्रो भएको हुन्छ। कसको असर परेको त भन्दाखेरि धर्मको असर परेको। बुढाले पनि जाँड नखाने, बुढीले पनि जाँड नखाने भने त्यो घरमा कस्तो हुन्छ? शान्त हुन्छ नि, राम्रो हुन्छ नि। बुढा पनि जँड्या, बुढी पनि जँड्या त बेलुका भने के हुन्छ? भाँडा बज्न थाल्छन्, नङ नङ नङ। अनि छोराछोरीको चाहिँ के हुन्छ भन्दा रवास हुन्छ। यो अरूको शील नभएर राखौँ। अहिले भन्दै आएको अरूको अविद्यालाई हो चार प्रकारका, चार प्रकारको अविद्यालाई चार प्रकारले बुझ्नुभयो भने चाहिँ अब संस्कारतिर जाउँ। कता जाउँ? संस्कार त भन्नु भइसकेको, छोटो त भनिहालौँ। म पालीबाट भन्दिनँ, नेपालीबाट नै भन्छु। विशेष गरी गराउने लक्षण भएको संस्कार हो। विशेष गरी गराउने लक्षण भएको संस्कार हो। राशि गर्नु यसको काम हो। कताबाट आयो काम हो? राशि गर्नु यसको काम हो। चेतनाले यो जानिन्छ। अविद्या यसको पदस्थान हो। अविद्या यसको पदस्थान हो भनेर यो पनि अर्को चारवटा भयो। अब यसलाई यतिले पुग्दैन, फिन्जार्न पर्छ। के गर्नुपर्छ? फिन्जार्न पर्छ। आफ्नो दिमागमा चारवटाले लिइसकेर फिन्जार्न पर्छ। अब विशेष गरी गराउने लक्षण भएको संस्कार हो भनेपछि विशेष गरी गराउने अरे गराउँछ। केलाई गराउँछ? प्राणीलाई बनाउँछ। केलाई बनाउँछ? प्रज्ञप्तिबाट प्राणी, स्त्री पुरुष, हात खुट्टा टाउको, आँखा नाक जिब्रो, मुटु कलेजो, झिल्ली फियो फोक्सो आदि केले गराएको? संस्कारले हो। केले हो? संस्कारले बनाउँछ। यसरी यो शरीरका अङ्ग प्रत्यङ्ग जति अरूले बनाउँछ कि संस्कारले? संस्कारले बनाउँछ। त्यो चाहिँ प्रज्ञप्तिबाट भन्न पर्दाखेरि स्त्री पुरुष आदिलाई बनाउने अरू के संस्कार हो?
परमार्थबाट भन्दाखेरि चाहिँ विज्ञान, नाम, रूप, सलायतन, फस्स, वेदना आदि पञ्चखण्डलाई बनाउने अरू के संस्कार हो। दुईपट्टिबाट नै हामी बुझ्नुपर्छ। कतिपट्टिबाट? प्रज्ञप्तिबाट पनि बुझ्न पर्यो, परमार्थबाट पनि बुझ्न पर्यो। र विशेष गरी गराउने लक्षण भएको संस्कार हो भन्दाखेरि केलाई गराउँछ त भन्दाखेरि प्राणीलाई बनाउँछ, नाम रूपलाई बनाउँछ। र बनाउनको लागि, उसको बनाउनको लागि उसले त्यत्तिकै बनाउन हुन्छ कि उसलाई पनि बनाउने एउटा साधन चाहिन्छ? घर बनाउन छ, गाडी बनाउन छ भने चाहिँ त्यसको अरू विभिन्न सामानहरू अरू जुट्न पर्छ। यहाँ पनि उसले प्राणीलाई बनाउनको लागि अरे बिहान उठेदेखि बेलुका नदिनाउनु तक रास थुपारेको हुन्छ। अरे के गरेको हुन्छ? राशि भनेको चाहिँ थुप्रोलाई भनेको के हो? के को थुप्रो त भन्दाखेरि कर्मको थुप्रो। अरे के को थुप्रो? राशि गर्नु यसको काम हो भनेर रास भन्ने अर्को थुप्रो, थुप्रो भनेको अर्को कर्म हो। कर्म गर्दाखेरि के केले गर्छौँ? काय, वचन, मन गर्दाखेरि, काय वचन मनले गर्दाखेरि कुनै बेलामा पाप पनि गर्छौँ, कुनै बेलामा पुण्य पनि गर्छौँ, कुनै बेलामा जप तप गरेर ब्रह्मलोक जाने काम पनि गर्छौँ। भनेपछि पुण्याभि संस्कार, अपुण्याभि संस्कार, आनिन्जाभि संस्कार तिनवटा भयो। अनि तिनवटा भयो। अनि त्यसमा काय कर्म, वचन कर्म, मनोकर्म जम्मै कतिवटा भयो? छवटा। छवटा भयो। राशि गर्नु यसको काम हो भन्ने बित्तिकै नै आफ्नो ज्ञानमा तुरुन्तै कतिवटा भेट्न पर्छ? छवटा भेट्नु। भन्तेजी यो तपाईँले आफ्नै मन्तव्यले यसरी भन्नुभएको हो कि यसको स्रोत कहाँ, यसको स्रोत चाहिँ कहाँ छ? स्रोत भन्नाले के अरे? लेखेको कुन किताबको, अब सोझो नै भनौँ भनेपछि यो पनि त्यही विशुद्धि मार्गमै छ भनेर बुझ्नुहोस्। कहाँ छ? प्रज्ञा भूमिमै, श्रुपको लहरमै यी कुराहरू मेसैसित बताउनु भएको छ। बुझ्नुभयो नि? त्यहाँबाट त्यहीँ गएर हेरेर कुरो बुझ्न इच्छा छ भने चाहिँ यहाँ अझै योभन्दा अझै फिन्जारेर बताएको छ। र राशि गर्नु यसको काम हो भन्ने बित्तिकै नै काय कर्म, वचन कर्म, मनोकर्म, पुण्याभि संस्कार, अपुण्याभि संस्कार, आनेन्जाभि संस्कार, यी छवटालाई पढ्नलाई दिएको हो कि विचार गर्नलाई दिएको? यसरी विचार गर्नाले अरूलाई छर्लङ्ग देखिन्छ कि संस्कारलाई? तब बल्ल अविद्या पचया संखार भन्ने शब्द सुन्ने बित्तिकै नै आफ्नो मन, आफ्नो ज्ञानमा चाहिँ लगातारै अरूले फिन्जेर आउँछन्। यो के हो भन्दाखेरि कटौरो, कटौरो भन्ने बित्तिकै नै के काम गर्ने? पानी हालेर खाने, विभिन्न सामान हाल्न हुने, अब सबै फिजारेर बुझिन्छ कि बुझिन्न? त्यस्तै यहाँ पनि संस्कार भन्ने बित्तिकै नै कस्तो खालको भनेर फिजारेर छर्लङ्ग देखेको, अरू कि स्वभावलाई देखेको, स्वभावलाई ए काम गर्ने उसको लक्षण यस्तो रहेछ, उसले यस प्रकारको काम गर्दो रहेछ, उसलाई आफ्नो ज्ञानमा कसरी चिनिन्छ त भन्दाखेरि चेतनालाई जान्नुभयो भनेपछि संस्कारलाई जान्नुभयो। चेतना केलाई हो? तपाईँहरूसित चेतना छ? छ नि, छ कि छैन? टाठो रूपमा छ अरे। कस्तो रूपमा छ? टाठो रूपमा छ। भोलि बुटवल गएर केही काम गर्न जान छ, भोलि बुटवल जानु पर्यो, पर्यो कि परेन? अब बुटवल जानु पर्यो भनेपछि बेलुकादेखि नै थन्को मनको गरेर ठिक्क पार्न पऱ्यो कि परेन? कुन जग्गामा के सामान किन्न पर्छ, कुन जग्गामा के कति दिन छ, कति लिन छ भनेर यहीँदेखि नै तयारी पार्न पऱ्यो कि परेन? पर्यो। अनि त्यो तयारी पार्दाखेरि उतो छोडिन्छ कि यो छोडिन्छ कि भनेर मन धैर्य छ कि थर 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 आत्तिरहेको हुन्छ, जागृत बनाले काम गरिरहेको हुन्छ। त्यस प्रकारले गराइदिएको अरूको चेतना हो। भएन राति पनि निदाउनुहुन्छ, कोही निदाउँदैनन् अरे भोलि जान छ, भोलि जान छ, अरूको जागृत भइरहेको चेतना, त्यो टाठो रूपमा देखेको अरूको चेतना हो। चेतना अहिले पनि त्यस्तै त्यो चेतना टाठो रूपमा देखिरहेको छ, तिनी अरू अघि कर्म बनिरहेका छन्। त्यसो हुँदाखेरि चेतनाले यो जानिन्छ। कसलाई जानिन्छ? संस्कारलाई जानिन्छ। यो ठाउँमा अविद्या पचया संखार भन्ने ठाउँमा चाहिँ सिर्फ चेतना चैतसिकलाई मात्रै बताउनु भएको छ। केलाई बताउनु भएको छ? संस्कार खण्डमा चाहिँ 50वटा चैतसिकलाई बताउनु भएको छ। कतिवटालाई? संस्कार खण्ड। यो ठाउँमा चाहिँ अविद्या पचया संखार भन्ने ठाउँमा चाहिँ सिर्फ केलाई बताउनु भएको छ? चेतना। त्यो चेतना पनि पुण्यतिर पनि हुन्छ, पापतिर पनि हुन्छ।
पुण्यमा लागेको पुण्य चेतना, पापतिर लागेको पाप चेतना। र जे होस् टाठो रूपमा देखेको अरूको चेतना नै हो। चेतना देख्नुभयो? चेतना देखिन्छ कि देखिन्न? चेतना अरू कि स्वभाव धर्म हो? स्वभाव धर्म। स्वभाव धर्म चेतना हो। अहिले ट्याङ्ग घन्टी लाग्दाखेरि घन्टी लाग्दा बल्ल आउनु कि नलाग्दै आउन पर्छ होइन, आएको लागिसकेर घन्टी नलाग्दै आएको अब यो टाइम देशना सुन्न जानुपर्छ भनेर यो धम्महलमा आउनको लागि कसले ल्याएको? चेतनाले, टाठोपनाले हो कि होइन? टाठोपनाले चेतना ल्याएको भयो। बिमारी भएछ होला, योपालि त एकछिन सुत्न पर्छ होला भनेर जगाउँछ कि जगाउन्न? लाटो र खालको टाठो रूपले भित्रै भित्रै गुनगुन गर्छ नि, गर्छ गर्दैन? सुत्दिन पर्छ होला, म बिमारी छैन होला, ठग्दिन पर्छ होला भनेर यहाँ त हुनुहुन्न नि, उहाँ अन्त्य ठाउँमा भनेको। भन्दै चाहिँ कसरी थाहा पाउन, आफू नै त्यस्तै हो भन्नु पर्यो। अब त्यसरी जागृतपनाले त्यो अल्छीतिर डोराइरहेको अरू कि चेतना नै हो? राम्रोतिर कि नराम्रोतिर हो? नराम्रोतिर। अरूले कि चेतनाले? चेतना। हामीले जुन ठाउँमा पनि यसरी जागृत रूपले काम गरिरहेको अरूले गरेको होइन कि पापमा होस् या पुण्यमा होस्, यो चेतना टाठो रूपमा काम गरिरहेको हुन्छ। त्यो चेतना मान्छे हो कि स्वभाव धर्म? म हो कि ऊ हो कि धर्म हो? धर्म हो। मान्छे होइन, म पनि होइन, ऊ पनि होइन, सिर्फ ऊ स्वभाव धर्म एउटो हो। के धर्म एउटो हो? त्यसलाई के भन्ने? चेतना चैतसिक। चेतना चैतसिक। त्यसमा चित्त पनि छ, राख्दै बुझिराख्नुहोस्। अविद्या भनेको चाहिँ मोह चैतसिक। के चैतसिक हो? मोह चैतसिक। त्यो चैतसिक छ भने त्यसमा चित्त पनि छ भनेर बुझिराख्नुहोस्। र संस्कार भन्ने बित्तिकै नै उसको लक्षण के छ? विशेष गरी गराउने लक्षण छ। उसले गराउनको लागि त्यत्तिकै गराउँछ कि उसले साधन जम्मा गर्नुपर्छ? साधन समान भनेको अरू कि कर्म हो? के केले गर्छौँ? काय, वचन, मनले काम गरेको। बिहान उठेदेखि बेलुका ननिदाउनु तक निरन्तर काम अरूले गर्छ कि चेतनाले गर्छ? मान्छेले गर्छ कि चेतनाले हो? चेतनाले। म देशनाहरू अलिक जथेर गरे पनि यिनै नै आउँछन्। जुन शिविरमा गए पनि देशना त अरू कि यिनै नै हो, यिनै नै हो। र चेतना यस प्रकारले र एक उपासिकालाई चाहिँ चेतनालाई कथेर बल्ल चिन्नुभयो, प्रष्ट रूपमा देख्नुभयो भन्दाखेरि अरे अब घरमा बुढाबुढी हुन्, कहिले राम्रो पनि हुन्छ, कहिले झगडा पनि हुन्छ नि, झगडा हुन्छ। एक दिन त उहाँहरूको ठुलै झगडा परेछ, अनि अब उपासिका अनि भात तरकारी पकाउने अनि पस्किएर दिने राख्ने होइन र गर्ने पनि हुन्छन्। गर्नुभयो, उहाँले गर्नुभयो, पकाएर राख्नुभयो। हिजो बेलुका त झगडा भएको, बोल्दिनँ भनेर बाचा कल्प गरेर बस्नुभएको, अनि पस्केर टक्क राख्नुभयो, छोराछोरीलाई बोलाउनु भयो, खेलाउनु भयो। उपासकलाई त सधैँ बोलाएर ल्याउनुहुन्थ्यो उहाँको बुढालाई। त्यस दिन त बोलाउँदिनँ भन्नेले बोलाउँछु भन्छु, मुखै खोल्दैन अरे, मुखै बन्द भएको हुन्छ। ल होइन, बोलाउन पर्ने हो, आज त बोलाउने इच्छा नै भएन भन्दाखेरि त्यो हिजैदेखि नै त्यो बोलाउँदिनँ भन्दिनँ बोल्दिनँ भने रिसले नि त्यो भित्र अरू कि डह्रोपनाले बसेको, ए बोलाउँछु बोलाउँदिनँ भन्ने त चेतनाले पो काम गर्ने रहेछ भनेर बल्ल चेतनालाई देख्नुभयो। बोलाउँदिनँ भनेपछि बोलाउँदिनँ बोलाउँदिनँ, मान्छेले हो कि चेतना हो? चेतना। चेतनाले यस्तो काम गर्ने रहेछ, राम्रोमा पनि उसले काम गर्छ, नराम्रोमा पनि उसले काम गर्छ भनेपछि चेतनालाई उहाँले त्यसरी बुझ्नुभयो र उहाँले शिक्षा दिने गुरुलाई पनि फोन गरेर मैले आज चेतनालाई भेटेँ। अरे कसलाई भेटेँ? चेतना काम गर्ने राम्रोमा पनि यो जागृत हुँदो रहेछ, बोल्दिनँ गर्दिनँ भनेर पनि जागृत हुने पनि यो चेतना रहेछ। यो चेतना धेरै टाठो रूपले देखिँदो रहेछ अरे, हो कि होइन? त्यस्ता खालको चेतना कुनै कुनै जग्गामा चित्त नबुझेर खिन्न परेर मर्दै पनि हुन्थ्यो, भित्रबाट जगाउँछ कि जगाउन, यसो उता यता जाँदाखेरि मर्दै मर्दै उफ्रिँदै उफ्रिँदै भन्छ अरे।
केले भनेको? चेतनाले हो। केले हो? दिक्क परेर संसार पनि के हो के हो, जति गरे पनि सुविधा नै छैन, ज्ञान त केही पनि छैन। फेरि उसलाई चाहिएको सुविधा हो, योसित पनि सुविधा भएन, उसित पनि सुविधा भएन, जति ल्याए पनि सुविधै नहुने, कति दुःख जीवन हो। मरे पनि मर्दै पनि हुन्थ्यो, उफ्रिँदै उफ्रिँदै भन्न जगाउने अरूको चेतना हो। एक दुई पालि ध्यान शिविर चढ्यो त बल्ल केलाई देख्यो? चेतनालाई। ए चेतनाले त यसरी पो जगाउँदो रहेछ भनेर मर्नेतिर त लागेन नि, ऊ त ज्ञानी थियो, हो कि होइन? ज्ञानीहरू थिए, थिँदाखेरि मरेर त हुँदैन। मनुष्य जीवन त बल्ल बल्ल प्राप्त भएको, बल्ल बल्ल सत्य धर्म सुन्न पाएको मनुष्य जीवन भनेको त अमूल्य जीवन हो। किन अमूल्य भन्यो? सत्य धर्म बुझ्न पाउनाले। केलाई हो? बुझ्न पाउनाले। सत्य धर्म बुझ्न पाउनाले यो मनुष्य जीवन अमूल्य हो। यसलाई चाहिँ दबाई खेलाएर होस्, ट्याममा सुतेर होस्, स्वास्थ्य राख्नुपर्छ। के गर्नुपर्छ? स्वास्थ्य राखेर अरूको काम चलाउन कि बिहा गर्न, संसारदेखि पार लाग्न। जे होस् न, हामीले अब ध्यान शिविर हो, अन्तिममा हामी के गर्छौँ? म अवश्य मर्नुपर्छ, समय मात्र बाँकी छ, समय छँदैमा। उसो भए हामी खाएको, लाएको, सुतेको, स्वास्थ्य राखेको, दबाई खाएको के को लागि? कसै कसै उपासकले चाहिँ जिगाउनु के गर्नको लागि? धर्म आचरण गर्न, ध्यान बस्नको लागि। कुनै उटुङ्गाले चाहिँ बिहा गर्नको लागि भन्ने छन् नि, समय छँदैमा। कसै कसै हाम्रो योगीहरू जवानीहरू पनि आउँछन् नि, तिनीहरूले चाहिँ पछिबाट ध्यान शिविर नि भ्याइनु, हामीलाई उल्टो फेरि कराउँछन्, समय छँदैमा भन्दै जिस्काएका अरे उटुङ्गो। त्यो चाहिँ अरूले गरेको कि अज्ञानले हो? ज्ञानले चाहिँ के भन्छ? समय छँदैमा ध्यान बस्न पर्छ। जोगीहरू अल्छी त लागेको छैन होला नि। म नि सधैँ सधैँ चाहिँ अलिक घुप्प परेर रिसाएर देशना गर्थेँ, अलिक त हँसारै गर्नु पर्यो भन्ने भएको, हाँस्नुभएछ होला नि। चेतना भेट्नु हो, फर्की फर्की होस राखेर हेर्ने हो भनेपछि यो चेतनालाई हामीले भेट्न सक्छौँ। त्यस्तै नै लोकमा घर बनाइयो। के बनाइयो? लोकले त भन्छ घर कसले बनाउँछ? मिस्त्रीले बनाउँछ। कसले बनाउँछ? मिस्त्रीले बनाउँछ। त्यो मिस्त्रीलाई कसले अराएको? साउजीले या घरवालाले अराएका हुन्। गराएर अनि कुनै साउजी घर बनाएर मिस्त्रीले बनाउँछ, घर बनाएर सकेर अनि यो घर तपाईँको घर त कति राम्रो नि, कति राम्रो बनाइसक्नु भएछ। प्रभुको कृपाले। कसको कृपाले? कसको कृपाले अरे? प्रभुको कृपाले भन्छन् कि भन्दैन? वास्तवमा एउटा घर बनाउनको लागि प्रभुले कोही कसैको घरलाई प्रभुले आएर गराएका देख्नुभएको छ? कसले गराउँछ अरे? मिस्त्रीले। मिस्त्रीले त्यत्तिकै गराउँछ, पैसा दिनुपर्छ, पैसा। अनि त्यो यस्तो घर गराउनको लागि पनि डिजाइन त अरूले घरवालाले दिन्छन्, यस्तो गराउँछु उस्तो गराउँछु भनेर विचार गरेर गराउने हो कि होइन? यस्तो उस्तो भनेर विचार गरिरहेको अरूको चेतना हो, चेतना हो। यस्तो गराउनको लागि यति खर्च लाग्छ भनेर परिश्रम गरेको अरूको वीर्य हो, वीर्य। परिश्रम गर्नको लागि त्यो पैसा जम्मा गर्नको लागि औरो औरो विद्या त जान्न पऱ्यो कि परेन? उसमा विद्या हुन्छ नि, हो कि होइन? विद्या पनि भएको हुन्छ, विद्या शिल्प विद्या एउटो एउटो हो कि होइन? चेतना पनि छ, वीर्य पनि छ, विद्या पनि छ। प्रज्ञा चैतसिक नै भनौँ लोकको के को हो भन्दाखेरि यहाँ काम टाठो रूपमा काम गरेको के केले हो? चेतना, वीर्य, प्रज्ञा, ज्ञान। के हो? चेतना चैतसिक एउटो, वीर्य चैतसिक एउटो, प्रज्ञा चैतसिक एउटो। मान्छेले गरेको कि स्वभाव धर्म हुन्, भनायो कि भित्रै छ, जति खोज्दै गए पनि अरू कि उति भेटिन्छ, जति खोज्दै जानुस् उति उति नै तिनै भेट्नुहुन्छ। यहाँ पनि त्यही भेट्नुहुन्छ, अरूमा पनि तिनै नै छन्। अरूको स्वभाव धर्म हो। अहिले पनि यही नै छ, अतीतमा पनि यही नै थियो, अनागतमा पनि यही नै हुनेछ। त्यसलाई के भनिन्छ? अतीत, पछिपन्न, अनागत तीन काललाई समेटेर समेटेर बुझेको खन्ध भनिन्छ। के भनिन्छ? अतीत, पछुपन्न, अनागत तीन काललाई समेटेर। अरूलाई के चेतनालाई चेतना। खन्धबाट कुरा गर्न पर्दाखेरि अब संस्कार खन्ध भनिन्छ नि उता, के खन्ध हो? संस्कार खन्धमा चैतसिक 52वटा मध्येमा 50वटा मध्येमा चेतना चैतसिक अग्रसर भएर रहेका 50वटा चाहिँ उहाँका साथी हुन्, हो कि होइन? र त्यसरी 50वटा होइन कि 50मा एक घटाउँदा 49, उसित मिलाउँदा 50, त्यो पनि। र त्यो 50वटा या चैतसिकहरू अतीतमा पनि यिनीहरूले नै काम गरेका थिए, अहिले पनि यिनीहरूले नै काम गरेका छन्, अनागतमा पनि यिनीहरूले नै काम गर्ने छन् भनेर तीन काललाई समेटेर बुझेको अरू कि खन्ध हो, खन्ध संस्कार खन्ध। त्यस्तै वेदना खन्ध भने पनि त्यस्तै, रूप खन्ध भने पनि त्यस्तै। अहिले तपाईँहरू बसिराख्नु भएको छ, यसो शरीरतिर ध्यान दिने भने एक न एक जग्गामा के थाहा पाउनुभयो? ध्यान दिनुभयो? अघि मैले भन्नुभन्दा अगाडि चाहिँ मन कहाँ थियो? देशनामा, मतिरै केन्द्रित थियो होला। तर पत्याउन कसैको त उडेका हुन्छन्, कता कता घुम्न गएका हुन्छन्, कसैको त देशनामा, कसैको घुम्न गइरहेको हुन्छ, मान्छे पो यहाँ छ, त्यो मन त कहाँ गएको हुन्छ? कोही चाहिँ सुतिरहेको हुन्छ। र त्यस प्रकारले अब अहिले मैले भनिदिएँ, तपाईँहरूको शरीरतिर ध्यान दिएर यसो आश्वास प्रश्वास पनि नहेर्नुहोस्, यसो फर्केर हेर्दाखेरि एक न एक जग्गामा टाठो रूप एउटा एउटा थाहा पाइयो कि पाइएन? कस्तो थियो त आफूलाई नै थाहा हुन्छ, तातो बनाएको कि चिसो बनाएको हो कि करक्क खाएको हो कि टन टन खाइरहेको हो कि दुखिरहेको हो कि, जे भए पनि अरूको रूप उत्पन्न भएको, जे भए पनि अरूको रूप उत्पन्न भएको। राखिदिउँ एउटा एउटालाई मात्रै तातोपना, त्यो तातो रिमरिम तातो चाहिँ रिमरिम तातोलाई अनुभूति गर्दा चाहिँ कस्तो अनुभूति हुन्छ? मिठो सुखपनाको हुन्छ। कस्तो हुन्छ? अब भर्खर रिमरिम तातो, त्यो रिमरिम तातोबाट बढ्दै बढ्दै आएर अरूको अब तिखो हुन्छ। अब जब तिखो तातो बेसगरी तिखो हुन थाल्यो भने चिर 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 पसिना पनि आउँछन्। अब त्योलाई चाहिँ कस्तो अनुभव हुन्छ? दुख्न थाल्यो। के हुन्छ? सुखपनाले अब अनुभूति हुन, दुःखपनाले अनुभूति हुन थाल्यो। भनेपछि त्यसरी देखेको अनुभूतिलाई नहेरिकन यता चिसो तातोलाई हेर्ने हो भनेपछि चाहिँ अरूको रूपलाई भेटेको, त्यो चिसो तातो चाहिँ अरूको तेजको स्वभाव, त्यो तेजको स्वभाव तपाईँहरूको कमरामा बस्दा पनि थियो, अहिले पनि छ, फेरि यहाँबाट उठेर त्यही कमरातिर गए पनि तिनै नै हो। त्यस्तै नै अतीतमा पनि त्यही स्वभाव नै थियो, अहिले पनि तिनै चलेका छन्, आउने जीवनमा खन्ध मिले छ भनेपछि नि तिनै नै चल्छन् भनेर तीन काललाई समेटेर बुझेको अरूको रूप खन्धलाई हो। खन्ध शब्द भने एउटो, रूप भन्ने शब्द एउटो भनेर रूप खन्ध पृथ्वी अघि तेजको स्वभावलाई भन्यो। केलाई भन्यो? पृथ्वी, आप, तेज, वायु वा तेजको स्वभावलाई अतीत, पछुपन्न, अनागत तीन काललाई समेटेर बुझेको बल्ल रूप खन्धलाई बुझेको। के खन्धलाई हो? त्यो रूपको आरम्भण परिवर्तन भइरहेकोमा यता अनुभूति गर्ने चाहिँ अरू के वेदना हो। वेदना, वेदना भन्ने रूप धर्म हो कि नाम धर्म? नाम धर्म अछट्टै छ। उता तातो र चिसोपना परिवर्तन भइरहेको रूप हो, त्यो आरम्भणको रसलाई अनुभूति गरेको बल्ल वेदना हो। धर्म पनि मिल्दैन, फङ्सन भन्ने काम गराए पनि मिल्दैन। ऊ रूप रूप हो, बन्ने बिग्रिने मात्रै उसको काम, उसले अरू त्योभन्दा बाहेक अरू केही गर्न सक्दैन। यता अनुभूति गर्ने सिर्फ त्यो रूपको आरम्भणको रसलाई अनुभूति गर्नु मात्र हो, उसको त्यहाँभन्दा बढी अरू केही पनि गर्न सक्दैन। आफ्नो काम गरेकालाई राम्रो होस राख्दै हेर्दै समाधिमा मात्रै नबसिकन त्यसरी सम्मा सङ्कल्प गर्दै राम्रो हेर्दै जाने हो भनेपछि नामरूप अरू केही छुट्टेर जान्छ, नामरूप छुट्टेर जान्छ। रूप रूप हो, नाम नाम हो, आफ्नो काम गरेका छन्। थाहा पाउने पनि अरू होइन, थाहा पाउने पनि म नै हो। छिट्टो हुँदाखेरि सबैलाई के गर्न सक्छ? पक्रिन सक्छ। कहाँबाट गयो? संस्कारबाट। लहरमा आउँदाखेरि भनिदिइहाल्नु पर्यो नि, कहाँ आउँदा खण्डको शब्द भन्छु भनिरहेको थियो, लहरमा आयो। खण्ड भन्ने केलाई भन्छ? तीन काललाई समेटेर बुझेकोलाई बल्ल अरू के खण्ड भनिन्छ। तीन काल, त्यसलाई ज्ञानले मात्रै बुझ्न सक्छ। त्यो अहिले यहाँ आएको रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्डलाई केले मात्रै बुझ्छ? ज्ञानले मात्रै बुझ्छ। खण्ड भन्ने शब्दलाई ज्ञानले मात्रै बुझ्छ। कसरी बुझ्छ? अतीत, पछुपन्न, अनागत। अब अतीत बितिसकेको छैन, अनागत आएकै नै छैन, र पनि पछुपन्नलाई राम्रो देख्नुभयो भनेपछि तीन काललाई समेटेर बुझेको अरू ज्ञान हो। अरूलाई बुझेको खण्ड भन्ने शब्दलाई बुझेको, खण्ड भन्ने शब्दलाई बुझेको। र अहिले प्रत्ययसमुपातमा खण्ड भन्ने शब्दलाई बुझ्नको लागि चाहिँ तीन काललाई समेटेर बुझेकोलाई बल्ल खण्डलाई बुझेको रहेछ भनेर नम्बर अतीत, पछुपन्न, अनागत त पढिराख्न पर्दैन र राखिदिउँ। म अहिले आएको अरूबाट यो संस्कारबाट हो। संस्कार भन्ने बित्तिकै नै अब एउटा घर बनाइयो, घर बनाउँदाखेरि मान्छेले गराउने हो कि मिस्त्रीले गराउने हो कि चेतनाले गराउने हो? अब मिस्त्रीलाई नै हेरौँ। अब हामीले चाहिँ धर्मको नजरले हेरौँ। के को नजरले? धर्मको नजरले या विपश्यना ज्ञानको नजरले विशेष हेरी हेरेको। विपश्यना भनेको के अरे? विशेष गरी हेरेको, आफूलाई हेर्ने हो विशेष त, र पनि उपमा उपमेय लिनको लागि अरूलाई पनि हेर्न पऱ्यो कि परेन भन्दाखेरि विशेष गरी हेर्दाखेरि एउटा घर बनाउने मिस्त्रीले गरायो, मिस्त्रीले एउटा घर गराउनको लागि उमा विद्या चाहियो कि चाहिएन? कहाँ तर भित्रभित्रै उसले विचार गर्न परेको हुन्छ। त्यो अरू के प्रज्ञा चैतसिक हो, प्रज्ञा। अनि प्रज्ञा गर्नको लागि काय वचन मनको अरू के वीर्य चाहिन्छ? काय वीर्य, चित्तको वीर्य। वीर्य दुई प्रकारले नै चाहिन्छ, हो कि होइन? उसले अल्छी मानेर हुन्छ त, ए आज त पानी परेछ गर्दिन हुन्छ, ए घाम लाग्यो गर्दिन भनेर हुँदैन, ए भात भर्खर खाएको भुँडी भारी भएछ भोक लाग्यो गर्दिन हो हुन्छ। ती सबलाई अरू के हटाउन पर्छ। त्यसरी हटाएको अरू के वीर्य चैतसिक हो, वीर्य चैतसिकले यसरी वीर्य चैतसिक पनि छ। अनि यी वीर्य चैतसिक प्रज्ञा आदि सबैलाई जागृतपनाले हौसला दिइरहेको चाहिँ अरू के चेतना चैतसिक, चेतना चैतसिकले काम गरिरहेको भनेपछि वास्तवमा मान्छेले काम गरेको कि धर्मले काम गरिरहेछ? भित्र हेर्दा आफ्नो भित्र हेरे नि त्यही हो, अरूको भित्र हेरे पनि त्यही नै हो। अब ईश्वरले गर्नुभएको, ईश्वरको कृपा भन्ने बित्तिकै नै सम्मादिष्टि कि मिथ्या, मिथ्यातिर जान्छ अरे। चक्रको प्रत्यसमुपात भगवानको उपदेशबाट चाहिँ त्यस प्रकारले बुझ्न पर्यो, हो कि होइन? अरूले गर्छ कि चेतनाले? चेतनाले काम गर्छ। अनि लोकमा मानिसहरू यो खण्ड प्राप्त भइसकेको हुँदाखेरि अरे यो पछुपन्न सुविधाको लागि पाप गर्छन् अरे। के गर्छन्? पछुपन्न खण्ड सुविधा हुनको लागि पाप गर्छन्, परलोक खण्ड प्राप्त हुनको लागि चाहिँ पुण्य गर्छन्। के गर्छन्? आउने खण्ड प्राप्त हुनको लागि चाहिँ पुण्य गर्छन्। के को पाप गर्ने? पुण्य गर्छन्। अहिले मिलेको खण्ड, अब यो अहिले मिलेको मुस्लो शरीर अरू खण्ड नै हो, खण्ड। र पनि यो आँखाले देख्ने अब दुई प्रकारको, मुस्लोलाई देखेकोलाई पनि अरू शरीर भनौँ, र यहाँ विपश्यना ज्ञानले हेरेको चाहिँ यहाँभित्र वेदना, संज्ञा, संस्कार आदिलाई चाहिँ विपश्यना ज्ञानले हेरेको। र पनि यो मुस्लो अहिले मिलिरहेको नि अरू के पुण्यले मिलेको, अतीत पुण्यले मिलेको, मिलिसकेको शरीरलाई आँखा कान नाक जिब्रो, आँखा कान नाक जिब्रो यो शरीरलाई पालन पोषण गर्नको लागि पुण्यले गरिराख्नु छ कि पापले भन्दा पुण्य नै भन्नुहोस्। तर पनि सोचेर हेर्नुहोस् है, राम्रो राम्रो देख्न लाउनको लागि के चाहियो? आइफोन चाहियो, राख्दिनँ। के चाहियो? र मतलबमा आइफोन चाहियो, अब किन्न सकेको छैन, जम्मा गर्यो गर्यो गर्यो, आफूलाई लिने इच्छा भइसक्यो, जम्मा पुरा भएकै नै छैन, अलिअलि ठग्ने भए त पुगिहाल्थ्यो, ठग्ने इच्छा पनि छैन, चलाउने इच्छा पनि छ, ठग्ने इच्छा पनि छैन, भइदस हो यो त, यो अब के गर्ने, सबैले चलाइरहेका छन्, आफू पनि मरे आउटे हुने हो कि भन्दै नि अलिअलि ठगेर भए पनि जम्मा गर्न पर्यो भने अब अरूतिर लाग्यो कि ठग्नेतिर, ठग्नेतिर, कसैले चोर्नेतिर, धेरै चाहिएर आसक्ति बढ्यो भने त ठग्ने पनि गरिन्छ, चोर्ने पनि गरिन्छ, बाउआमाको पाकेट पनि छामिन्छ, बुढा बच्चाहरूले चोर्छन् कि ठुलाहरूले? सबैले। बच्चा बुढाले चोरेका हुन् कि लोभले चोरेको? हिजो भन्तेजीको देशनामा, अकृतिको देशनामा चोर्ने मान्छेले हो कि लोभले हो? लोभले हो। त्यो पछि देखिँदै आएछ नि। लोभ लोभलाई देख्यो र लोभलाई नाश जतिखेर हुन्छ त्यतिखेर लोभलाई देख्यो र लोभले काम गरेछ भने लोभले फेरि फल दिँदाखेरि कुन गतिमा फल दिन्छ? प्रेतमा। केमा हो? प्रेतमा। द्वेषले फल दिएछ भनेपछि कुन गतिमा फल दिन्छ भन्दा नरकमा। केमा हो? मोहले केही नजानिकन त्यस्तै मोहमै डुबेर बसेछ भने चाहिँ पशुको योनिमा फल दिन सक्छ अरे, धेरै जस्तो, प्राय धेरै जस्तो। र त्यसरी हुँदाखेरि हामी पछुपन्न यो आँखा कान नाक जिब्रो शरीरको अनित्यतालाई देखेर म मेरो नै भनेर समातेर चरप्प समातेर सक्काय दृष्टि, सक्काय दृष्टि, आत्म दृष्टि, सक्काय दृष्टि र आत्म दृष्टि दुई प्रकारकै लिएर बसिरहेका नै हुन्छौँ र यो शरीरलाई पालन पोषण गर्नको लागि धेरै जस्तोले चाहिँ नबुझ्दाखेरि पाप गर्छन्। अरे के गर्छन्? यो शरीरको कारण, के को कारण हो? अनि अर्को जीवनलाई चाहिँ राम्रो हुनको लागि, राम्रो खाउनको लागि, महाजन हुनको लागि, अब राम्री राम्रो हुनको लागि, हट्टकट्टको अब सबैको चाहना त हुन्छ कि हुँदैन? त्यसको लागि चाहिँ के गर्छन्? पुण्य गर्छन् अरे। के गर्छन्? पुण्य गर्छन्, शील पालन गर्छन्, भावना आचरण गर्छन्, पुग्छन् पनि। पुग्छन् कि पुग्दैनन्? राम्रो काम गरे राम्रो ठाउँ पुग्छन्, नराम्रो काम गरे नराम्रो ठाउँ पुग्छन्। यो अरूको संस्कार हो, यो अरूको चेतनाले गरेको। कसको आधारबाट? अविद्याको आधारबाट। हामी त त्यहाँबाट त अरूको माथि गयौँ, माथि गयौँ नि, त्यहाँबाट त माथिकोतिर गइरहेका छौँ, शासनभित्रका हौँ। कहाँ कहाँ हौँ? हामीले चाहिँ गर्ने मैले होइन, गर्ने अरूले चेतनाले हो। म भन्ने पनि छैन, ऊ भन्ने पनि छैन। यहाँ त सिर्फ धर्मले काम गरे, त्यो चेतना पनि गर्छ, बिग्रिरहेको छ, जागृत बनाउँछ, ऊ पनि के कुनै ईश्वरले पनि होइन, कुनै देवताले पनि होइन, काम गर्ने अरूले चेतनाले हो। चेतनाले भगवान्लाई धुप मोमबत्ती बाल्नुभयो, फुल अर्पण गर्नुभयो, हो कि होइन? अनि हात पाउ दुईटा जोडेर राम्रो तरिकाले ढोग्नुभयो, ढोग्यो कि ढोकिएन? अरू के पुण्य मिल्यो, पुण्य मिल्यो। त्यो मिलेको भगवान्लाई ढोगिएकोमा एक एक गरी हात छोइँदा होस राखेको छ, तल झार्दा होस राखेको छ, बत्ती कोर्दा पनि, बत्ती कोर्दा ताकत अब होस राखेको छ। त्यसमा भगवान्लाई पूजा गर्नाले, ढोक वन्दना गर्नाले कर्मको कुशल पुण्य पनि मिलिरहेको छ। होस राखेर सारे, झारे, ढोगे, यहाँ त पछाडिबाट चित्तले एउटो एउटो अराएको छ, अनि कायोले पनि एउटो एउटो गर्दै यहाँ त निरन्तर अरू के बिग्रिरहेको छ। हातमा पनि आकारहरू पनि निरन्तर परिवर्तन भइरहेको छ। पछिबाट अराउने मनहरू पनि एउटोले अराछ, एउटोले अराछ, अराएको पनि अरू के बिग्रिरहेको छ, बिग्रिरहेको छ। ती कुरालाई पनि होस राख्दाखेरि कर्मको कुशल पुण्य पनि मिलिरहेको छ, सतिपट्ठान ज्ञानको कुशल पुण्य पनि मिलिरहेको छ। दुईटा नै मिल्छ अरे। कतिवटै मिल्छ? अहिले देशना गरिरहेको छु, देशना गरिरहेको अरू के कुशल पुण्य हो, कुशल पुण्य हो। देशना गरिरहेको मध्येमा तपाईँले पनि सुनिराख्नु भएको छ, सुन्नुभएको छ कि सुन्नुभएको छैन? सुनेको पनि अरूको कुशल पुण्य हो, कुशल पुण्य हो। र पनि सुनिराख्नु भएको छ, तपाईँले पनि कानमा ध्यान दिएर शब्दहरू एउटो सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ। कानमा ध्यान दिएर शब्दहरू एउटो एउटो बन्ने बिग्रिने देखिराख्नु भएको छ। मनमा पनि एउटो एउटो बुझ्दै बिग्रिँदै बुझ्दै बिग्रिँदै बुझिराख्नु भएको छ। अर्थ बुझ्नेतिर पनि जान्नुभएको छ, भएर नभएकोतिर पनि बुझ्नेतिर पनि भइरहेको हुन सक्छ। गर्नेलाई कस्तालाई हुन सक्छ। भनेपछि दुईपट्टिकै पुण्य मिल्यो कि मिलेन? कर्मको कुशल पुण्य पनि सतिपट्ठानको कुशल पुण्य पनि मिलिरहेको हुन्छ अरे। अब आउनुहुन्छ नमो तस्स भगवतो अरहतो भन्दै ढोग्नुहुन्छ। त्यतिखेर मन कहाँ हुन्छ? उसो आँखा टुलटुल त्यो भगवान्लाई हेरिराख्नुहुन्छ। फेरि भन्छु, नमो तस्स भन्दाखेरि मन कहाँ हुन्छ? त्यो मलाई सोचेर भन्नुभएको, त्यतिखेर भन्नुहोस् एकछिनमा। यो त मैले त्यतिखेर आफ्नो मनलाई ख्याल गर्नु कहाँ रहेछ भन्ने। यो त अब यतिखेर त मलाई सोचेर भन्नुभएको नि, भन्तेजीले सोध्नुभयो, उत्तर दिन पर्नाले दिएको।
नमो तस्स भन्दाखेरि आफ्नो मन कहाँ थियो त तपाईँलाई त्यतिखेर त्यतिखेर नै थाहा पाउनु पर्यो नि, होइन र? तर धेरै जस्तो मन कहाँ भएको हुन्छ? लहै लहैमा। केमा हो? अगाडिकाले नमो तस्स स्वर के ढिलो छ भनेपछि आफ्नो चाहिँ टाठो कसैलाई गरिरहेछन्, कति ढिलो गरेका, कसैलाई चाहिँ कति टाठो भनेका भन्दै मुखले त नमो तस्स भने तापनि अर्को मनले त के गरेको हुन्छ? रिसाइरहेको पनि हुन सक्छ। त्यतिखेर ध्यान दिनु कि मन कहाँ छ भनेर, हो कि होइन? नमो तस्स भन्दा भगवान्को गुणमा छ कि या गुणमा भगवान्को गुणलाई सम्झेर होइन भनेपछि नि नमो तस्स भन्दाखेरि न भन्दाखेरि जिब्रो कहाँ ठोकिन्छ? न भन्दा त्यहीँ ठोकिन्छ। अब थाहा पाउनु भयो, मेरो जिब्रो मैले थाहा पाउँछु, तपाईँहरूको जिब्रो मैले कसो थाहा पाउँछु? अब न मो भन्दा कहाँ ठोकिन्छ? ओठमा। त्यसरी थाहा पाउँदै उच्चारण गर्दै थाहा पाउँदै उच्चारण गरेको पुण्य मिल्छ? पुण्य मिल्छ कि त्यही पनि उत्तर दिन डराउनुहुन्छ। ल, होस छ नि, के छ हो? जहाँ जहाँ ठोकेको छ पछिबाट त्यत्तिकै थाहा पाएको होस राख्नाले, होस राख्नाले ठोकेको पनि थाहा पाएको छ, ठोकेर त्यहाँ उत्तेर नै भित्केको पनि थाहा पाउनु भयो, थाहा पाउनु भएन? नमो तस्स भन्दाखेरि उच्चारण पनि गरिराखेका छौँ, ठोकेको पनि। के नुपसना हो? कायानुपसना, कायानुपसना हो। ए गर्न हुन्छ? हुन्छ। उच्चारण पनि भइरहेको छ, होस पनि भइरहेको छ, समाधि कति राम्रो छ फेरि त्यसमा, बाहिर उछिटिन पाएको पनि छैन, हो कि होइन? भन्दाखेरि पुण्य भगवान्लाई उच्चारण गरेर कुशल पुण्य पनि भइरहेको छ, सतिपट्ठानको कुशल पुण्य पनि भइरहेको छ। ख्याल गरी हेर्नुहोस् न, कुनै कुनै बेलामा कसैले पठान उच्चारण गर्नुहुन्छ टट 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 टट, अब धेरै साल उच्चारण गर्दाखेरि त मुखाग्र भयो नि, मुखाग्र गर्दाखेरि नहेरी तापनि अब अर्थ बुझ्नुहुन्न नि, फेरि पाली हो, के हो? पाली हो, अर्थ बुझ्नुहुन्न र पनि मुखाग्र हुँदाखेरि त यो भ्यार त्यो, यो भ्यार त्यो संज्ञाले त आफ्नो काम लगातारै गरेको हुन्छ। अनि इति पिसो भगवा अरहम हेतु पचयो आरमण पचयो, मुखले त पटटटटट आवाज पनि निकालेको छ, मन चाहिँ कहाँ गएको छ अरे? डुल्न गइरहेको हुन्छ, ध्यानै हुन्न नि, यहाँ हुन्न। हामी प्रार्थना गर्दा पनि कहिले कहिले सबै भेलाको सबैको स्वरमा उच्चारण गरेका हुन्छौँ, अनि एकजनाले अलिकति बिराइदियो भने त्यो बिराइदिएको पछि पछि पुगेका हुन्छौँ, होस नभएर। के नभएर हो? होस नभएर, होस नभएर हुन्छ। अनि एक उपासकले सोध्नुभयो, यस्तो हुन्छ मलाई कसो गर्ने त भन्दाखेरि ठिकै छ, तपाईँलाई अरू काम थपिदिन्छु, तपाईँलाई उच्चारण मुखाग्र पनि भइसकेछ, अर्थलाई बुझे त झन् राम्रो, अर्थलाई बुझाउन टाइम दिनुपर्छ, म यस्तो सँगसँगै अर्थलाई सकेसम्म भन्नुपर्छ। परमा हुँदाखेरि दूरमा फोनबाट सोध्नु, दूरमा हुँदाखेरि तपाईँले यसो गर्नुहोस् कि उच्चारण गर्दाखेरि जिब्रो कहाँ कहाँ ठोकेको छ त्यसलाई पनि होस राख्नुहोस्। अब कहाँ कहाँ ठोकेको छ त्यसलाई पनि होस राख्नुहोस् भनेर उनलाई त्यसो भन्दाखेरि उनले त्यसै गर्दा बल्ल के भयो, समाधि पनि हुँदै आयो। के हुँदै आयो? मन पनि बान जान पाएन, यहाँ ठोकेको पनि थाहा पाउन पाउँदाखेरि थाहा पाए, थाहा पाएर थाहा पाउँदाखेरि ठोकेर त्यही रहन्छ कि त्यही मरिरहेको छ, अरू मरेको कि होस मरेको? अनि फेरि अर्कोलाई थाहा पाउँदाखेरि त्यो होस पनि अरू हो कि त्यही होस हो कि नयाँ होस हो? यहाँ त पुरानो छ कि नयाँ नयाँ हो? ज्ञानतिरको पनि नयाँ नयाँ हो, अगाडिको पनि नयाँ नयाँ, पुरानो यहाँ केही पनि छैन भनेर उसको ज्ञानमा पछि खुल्दै आयो सतिपट्ठान, हो कि होइन? र यसरी पनि गर्न सकिन्छ भनेर अरूलाई भनेको संस्कारलाई हो, संस्कारलाई पुण्य भन्ने कुरा गर्न जान्ने हो भनेपछि ठाउँ ठाउँमा मिल्छ कि मिल्दैन? सतिपट्ठान भनेको पनि गर्न जान्ने हो भनेपछि चाहिँ जुन ठाउँमा होस भयो त्यही ठाउँमै सतिपट्ठान, जतिखेर होस आउँछ त्यस्तरी नै सतिपट्ठान भइहालेकै नै हुन्छ। भनेपछि आरम्भणलाई विशेष राख्ने हो कि होस विशेष राख्ने हो? जुन आरम्भण भए तापनि चाहिएको चाहिँ आरम्भण हो कि होस हो? नाकको पालमा होस्, तालुमा नै होस्, जहाँनिर नै होस्, चाहिएको जग्गा हो कि होस चाहिएको? भावना गरेको चाहिँ अगाडिको आरम्भणलाई हो कि होसलाई हो? होस चाहिएको। होस भनेपछि जुन आरम्भणले पनि विशेष चाहिँ होस हुनु चाहिँ विशेष हो भनेर संस्कारलाई हामी यसरी बुझ्न सक्छौँ। केलाई बुझ्न सक्छौँ भन्दाखेरि यहाँ संस्कारलाई बुझ्दाखेरि अरू के मान्छे हराएर गयो, मान्छे हराएर गयो। सिर्फ काम गर्ने अरूले कि चेतनाले हो, ईश्वरले पनि होइन, देवताले पनि होइन, काम गर्ने त अरू के चेतनाले हो। घरमा बिहानै उठेदेखि बेलुका ननिदाउनु तक निरन्तर चलिरहेको, तपाईँ हामी सबै काम गरिरहेको चलिरहेको कसले अरे? अब बोल्न जान्नुभयो, भन्न चाहिँ जान्नुभयो है, हो कि होइन? भन्न चाहिँ जान्नुभयो। घरमा छोराछोरीलाई पकाएर खेलाउने कसले हो? त्यो हो र? अब चेतनाले हो। त्यो चेतना फेरि हेरौँ, राम्रो चेतना कि नराम्रो चेतना? अब पक्रिन्छु नि तपाईँलाई, फेरि ठेर्नुहोस् न। बिहानै उठ्न पर्यो, के गर्न पर्यो? बिहानै उठ्न पर्यो। सुतेको राति 12 बजे, आमा उठ्नुभयो 4 बजे। आमाले आगो, अब यहाँ त ग्यास छ, पहिला पहिला त के हो, आगो फुक्न पर्यो, त्यही दाउरा पनि काँचो, पानी परेको छ बर्खाको समय, अनि आगो फुक्नको लागि के गर्नुपर्छ? दाउरा काट्नुपर्छ। आमा बुढी भयो भने काट्न त्यति सक्नुहुन्न, अनि कसलाई उठाउन पर्यो? छोरीलाई। राखिदिनु छोरा। अनि छोरीलाई गएर उठाउँदाखेरि छोरी खुसीले आउँछ कि रिसाउँदै? के चेतना? अकुशल भयो। काम गरिरहेको पुण्य कि अपुण्य हो? तर ऊ छोरीलाई थाहा छैन है, छोरीलाई थाहा छैन, हामीलाई पनि थाहा छैन, हो कि होइन? चेतना के चेतना हो? मलाई मात्रै आएर उठाउने, त्यो जेठी छोरा त्यत्रा छोरा छन् उनीहरूलाई चाहिँ नउठाउने, मलाई त पालेका होलान् हौ, मलाई त पालेका जे गरे पनि मलाई मात्रै अराउँछन् भनेपछि त्यो बच्चा ज्ञान छ? ज्ञान भएन। त्यो चेतना के चेतना? अब त त्यहाँ तक पनि सूक्ष्मपनाले देख्न सक्न पऱ्यो कि परेन? ध्यान शिविरमा त्यस्ता त्यस्ता फाइदा मिल्छ, हो कि होइन? भनेपछि एक दिन एक दिन बितेको जीवन, देश ध्यान शिविर चढ्नुभन्दा अगाडि बिताएको जीवन र ध्यान शिविर चढेर भगवान्ले दिनुभएको शिक्षाबाट भावना गर्दै आचरण गर्दै हिँड्दै जाँदाखेरि बितेको जीवनलाई हेर्ने भनेपछि धेरै जस्तो पुण्य धेरै देखिन्छ कि पाप धेरै हो र? पत्याउँदिनँ म त। तर पनि आफआफ्नो पारमी भन्ने हुन्छ, कसैलाई कोहीले नसुने तापनि मनलाई सफाइ राख्न जान्ने पनि हुन्छन् नि, हुन्छन्। आफू जस्तो सबै कहाँ हुन्छन् र? अब पहिलेको पारमी अनुसारले मनलाई जस्तो परे तापनि सहन शक्ति भएको हुन्छ। कुनै कुनै उपासिकाहरू कति सहन शक्ति, बुढाले झापड लाउँदाखेरि पनि फर्केर जान्न, फर्काउँदैन, हात पनि फर्काउँदैनन्, जवाब पनि फर्काउँदैन। सहन शक्ति कति राम्रो हो फेरि तिनीहरूको। आधुनिकता त लप्पा खेल्न थाल्छन् होला। कसै कसैको पहिल्यैदेखिको त्यो सहन शक्ति राम्रो छ कि छैन, र पनि अब अर्काको चेतना आफूले जान्न सकिन्न। विशेष यहाँ भगवान्ले बताउन खोजे अनुसार भन्न पर्दाखेरि चाहिँ अघि आमाले उठाउनु भयो, मन खिन्न भयो, रिसाएर उठ्यो, उठ्दाखेरि पनि सजिलो कहाँ हो र? उहाँ चाहिँ दुई तल्ले घर हुन्छ, बहिनीहरूलाई आमाले गएर उठाउँदाखेरि त्यो उनीहरूको हिँडाइ घरै भत्किन्छ कि जस्तो ढ्वाङ ढ्वाङ पारेर हिँड्छन् नि रिसले नि। अनि आमा अर्को पालि यसलाई नउठाउनु, मलाई आएर उठाउनु, यो उठ्यो भने चाहिँ सबैलाई उठाउँछ, घरै हल्लाएर उठ्छ नि त। अनि त्यो अरू कि त्यो चेतना के चेतना? अब आजदेखि त्यस्तै फर्की फर्की हेर्नु, यो कुन के चेतना हो? पाप सम्बन्धको हो कि पुण्य सम्बन्धको हो कि? ए आमा वृद्ध हुनुहुन्छ, सुत्न दिनुपर्छ, हामी उठेर गरेको राम्रो हो, उहाँहरूलाई सघाउन पर्छ, हामी त जवानी छौँ, तगडा छौँ होइन र, आमा बाउलाई हामीले हेर्नुपर्छ भनेर उठ्ने छोराछोरी पनि हुन्छन्। त्यो चाहिँ के चेतना हो? र यसरी हामी त्यो संस्कार भन्ने यसो हेर्दा त अविद्या पचया सङ्खार अति गम्भीर छ, अझै फिजार्न पाइन्छ, पाइन्छ कि पाइन्न? र संस्कार भन्ने बित्तिकै नै के हो? विशेष गरी गराउने लक्षण, सबैले भन्नुहोस्, विशेष गरी गराउने लक्षण भएको संस्कार हो। राशि गर्नु यसको काम हो, चेतनाले यो जानिन्छ, अविद्या यसको पदस्थान हो। हामीमा अविद्या अलिकति पनि हल्लेको छैन है, हामीसित अविद्या छ कि छैन? छ। अन्तिम विपश्यना ज्ञान पनि लोकोत्तर भएको छैन नि, लोकमै छ नि, हो कि होइन? र पनि श्रेष्ठ पुण्य भएको छ। के छ?
विपश्यना ज्ञान भनेको नि महाकुशल 8वटा अन्तर नै परेको छ, बुझ्नुभयो नि? किन मार्ग ज्ञान, फल ज्ञान, लोकोत्तर ज्ञान भएको छैन भनेपछि विपश्यना ज्ञान केमा पर्छ? महाकुशलमै पर्छ। केमा पर्छ? महाकुशल। र पनि यो अरू के शुद्ध पुण्य हो, शुद्ध पुण्य कालो सेतो कर्मलाई पछि छुट्याउनुहुन्छ। र संस्कारलाई कति प्रकारले भन्यो? के के हो? लक्षण, कहाँ, उसलाई आफ्नो ज्ञानमा कसरी देखिन्छ? देख्नुभयो होला नि चेतना कस्तो हुन्छ? जागृतपनाले जेमा पनि अरू ऊ टाठो छ, राम्रोमा पनि टाठो छ, नराम्रोमा पनि। अरू नभेटे बिहान उठ्दाखेरि आफ्नो आफ्नो मनलाई फर्की फर्की अनुसन्धान हेर्दै जाने व्यक्तिलाई यो चेतना नदेखियोस् भने पनि भएकै त यही हो। हामी नदेखेको किन हो? म भनेको हुनाले। के हुनाले हो? म, मैले भन्नेले ढाकिदिएको हुँदाखेरि त्यो चेतनालाई नदेखेका। म होइन, मेरो भन्ने होइन, सिर्फ यो चेतना हो भन्ने बारम्बार मनस्वीकार गरिदिइराख्ने हो भनेपछि म अरू दूर हुँदै जान्छ, ऊ दूर हुँदै जान्छ र यता के देखिँदै आउँछ? चेतना देखिँदै आउँछ। यो चाहिँ भावनाले केले हो? र आज समय पुरा भयो, यतिमै समाप्त।